यो भिडियो चाहिँ आमा नहुनेको लागि। जब साथमा आमा हुन्छन्, जब आमाको माया, आमाको साथ, आमा हुनुमै संसारको सबैभन्दा ठुलो वरदान हो साथीहरू। आमा नहुनेलाई सोध कस्तो पीडा हुन्छ भनेर। आमा कस्तो छ तिमीलाई, के खायौ भनिन्छ। अनि जब आमाले भन्छन् छोरी कस्तो छ, सन्चै छेस, खाजा खाइस, खाना खाइस भन्ने आमा जसको छ नि, उसले संसारमा सबैभन्दा ठुलो वरदान हो। आमा हुन्जेलसम्म आमाको महत्त्व हुँदैन। जब तिमीसँग आमा हुँदैन नि, तब तिमीलाई असलियतमा थाहा हुन्छ आमा नहुनाको पीडा कस्तो हुन्छ भनेर। हामी आमा नहुनेलाई सोध आमा नहुँदा कस्तो हुन्छ भनेर। कोही हुँदैन, एक आमा मात्रै हुन्छन् निस्वार्थ माया गर्ने। माइती जाँदाखेरि पनि मिठो पकाएर खान दिने जस्तो हुन्छ। पुग्नुभन्दा अगाडि नै 84 व्यञ्जन रेडी हुन्छ। आमा एक हुन्छन्, छोरीको अनुहार हेर्दै सबै थोक बुझ्ने। जब आमा हुँदैन नि, कोही हुँदैन बुझ्ने, कोही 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 एक्लो हुन्छ आमा नहुँदाखेरि। त्यसकारणले आमा हुँदा कदर गर्ने गर। आमा छिन् भने आमालाई माया दिने गर। गइसकेपछि त रुनु मात्रै पर्छ, हुँदा साँच्चै नै कदर हुँदैन क्या। बरु अरू चिज गुमाउँदा त्यस्तो हुँदैन, आमा गुमाउँदा संसार अँधेरो हुन्छ। जब आमा गुमाइन्छ तब मात्रै लाग्छ मेरी आमा थिइन् भने यस्तो खुवाउँथे, मेरो आमा थिइन् भने यस्तो गर्थे। हुँदा गरिँदैन, नभएपछि मात्रै भाव आउँछ। त्यस कारणले गर्ने गर। आमा छिन् भने बेला मौकामा फोन गर्ने गर। आमा छिन् भने आमा, मेरी आमा, I love you आमा भन्ने गर। हुन त I love you आमा, मेरी आमा, यो सब चिज भन्नु पर्दैन आमालाई। एक वचन फोन, एक कल फोन गर्यो भने पनि आमाको लागि सबै थोक पुरा हुन्छ। जब मैले आमा गुमाएँ तब त्यो माइती पनि अन्धकार लाग्छ। आमा हुँदाखेरि दाजुभाइले पनि माया गरे झैँ लाग्थ्यो। अहिले त किन खाना आएकी होला नि भने जस्तो गर्छन्। जान मन लाग्दैन हौ माइत आमा नहुँदाखेरि। त्यो गाउँ नै रोए जस्तो लाग्छ, त्यो गाउँ नै अन्धकार लाग्छ, त्यो सबै थोक अन्धकार लाग्छ आमा नभएपछि। आमा नहुँदा मात्रै थाहा भयो कोही नै हुँदैन रहेछ। आमा हुँदा नानी सन्चै त छेस भन्ने त्यो शब्द धेरै मिस गर्छु। मेरी प्यारी आमा, तिमी यो संसार छोडेर गएपछि त सबै बिरानो भयो। आफ्नाको नाममा खोल ओढेका रहेछन् सबैले। निस्वार्थ कसैले गरेनन् माया, स्वार्थले मात्रै माया गरेका रहेछन्। श्रीमानले जीवनसाथी बुढेसकालको सहारा, सासूले कामको लागि गरिने माया, दाजुभाइले गरिने माया, दिदीबहिनीको माया पनि मैले स्वार्थ देखेँ। एक आमा मात्रै, तिमी मात्रै थियौ निस्वार्थ माया मलाई गर्थ्यौ। आमा नहुँदा थाहा भयो संसारै अँधेरो। आमा नहुँदा दसैँ, तिहार, चाडबाड यो सबै खल्लो लाग्छ, मनाउन पनि मन लाग्दैन। आमा नहुँदा थाहा भयो किन आएको होला नि यो चाडबाड जस्तो लाग्छ। चाडबाडले त झन् धेरै रुवाउँछ। माता औँसी किन आउँछ होला, तिज किन आउँछ होला। आमा हुँदाखेरि भ्याउँदिन आउँदिन भन्ने म आजभोलि जानु पर्थ्यो, मैले पनि मनाउनु पर्थ्यो भन्ने जस्तो लाग्छ।
आमा हुँदा अल्छी गर्थे, जान मन लाग्दैन थियो, दिक्क लाग्थ्यो। अहिले आमा नहुँदा त्यो चाडबाडको महत्त्व बुझेँ। आए पनि हुने भन्ने मेरी आमा बहाना बनाउँथे, काम छ, छोराछोरीको पढाइ बिग्रिन्छ भन्ने म आज आमा नहुँदा छोराछोरीको जिन्दगी नै बिग्रे पनि आमाको एक दिनको काखको लागि भए पनि जान्थे जस्तो लाग्छ। तिमी जब यो संसार छोडेर गयौ नि आमा, अनि तिम्रो महत्त्व धेरै भयो मेरी आमा। जहाँ छौ, जुन अवस्थामा छौ, खुसी र सुखी भएर बस है। अर्को जुनीमा तिम्रै सन्तान भएर जन्मिन पाऊ। तिमी चरा हुन्छौ भने पनि म तिम्रो सानो भँगेरा, सानो बच्चा भएर जन्मिन पाऊ। तिमी गाई हुन्छौ भने पनि तिम्रो बाछा भएर जन्मिन पाऊ। तिमी मान्छेकै रूपमा आयौ भने पनि तिम्रै सन्तान भएर जन्मिन पाऊ। तिमी जस्तो आमा त हरेक जन्ममा पाउन चाहन्छु।